नमस्ते भाइ बहिनीहरू, आज हामी च्याप्टर 35 को छागपजाङ ख्वाली भनेको कार्यस्थलको रेखदेख र व्यवस्थापनको विषयमा हामी पढ्दैछौँ। भाइ बहिनीहरू, जब हामी कामदारको रूपमा एउटा कार्यस्थलभित्र प्रवेश गर्छौँ, हामीले विभिन्न नियमहरूमा रहेर काम गर्नुपर्ने अवस्था हुन्छ। जस्तै काममा जाँदाखेरि 10 मिनट अगाडि पुग्नुपर्छ अनि कामको समयमा अनावश्यक फोन, व्यक्तिगत कार्यहरू गर्ने गर्नु हुँदैन। बाहिर जानु पर्यो भने कसैलाई थाहा दिएर जानुपर्छ। साथै कामबाट फर्किन अघि सरसफाइ गरेर आफूले चलाएका सामग्रीहरू सही ठाउँमा राखेर फर्किने गर्नुपर्छ अथवा थेगुन गर्नुपर्छ। साथै एउटा कम्पनीमा विभिन्न राष्ट्रबाट आएका विभिन्न पृष्ठभूमि भएका मान्छेहरूसँग काम गर्नुपर्ने अवस्था हुन्छ। सधैँ इमान्दारी, मेहनती अनि सहयोगी भएर काम गर्नुपर्छ। त्यति मात्र होइन कि काम मात्र होइन कि कामका साथसाथै आफूले लगाउने पोसाकमा उत्तिकै ध्यान दिनुपर्छ। साथै काम गर्ने ठाउँ कतिको सरसफाइ छ त्यो कुराहरूमा पनि ध्यान दिनुपर्छ। साथै आफूले बोकेको जिम्मेवार प्रति सधैँ के हो त जिम्मेवारी भएर भण्डारण गरिएका सामानहरू छ या छैन, सही छ कि छैन र डेलिभरी गर्ने सामानहरू तयार छ कि छैन, यी कुराहरू के हो त सबैमा ध्यान दिएर कार्यहरू गर्नुपर्छ भन्ने विशेष यो पाठको शिक्षा हो। जस्तै उहाँ एउटा कामदार हो, उहाँले बढार्दै हुनुहुन्छ। यो विशेष गरेर ख्वान्गे हुनुमा छौसो हो। उहाँले पिछारु भनेको कुचो बोक्नु भएको छ। जस्तै अब यसमा प्रयोग गर्ने भाव चाहिँ के हो त? एन्सर हो 3 सुरयो, बढार्दै हुनुहुन्छ। उहाँले छौसो आएको विषय भन्दा नि भयो। दुईमा छिङ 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 गरे, यो के हो त? सोरी, सोरी नादा आवाज आउनु, सोरी नेदा आवाज निकाल्नु हुन्छ नि होइन? एन्सर हो 3 सोमी नायो भनेको आवाज आइरहेको छ। 3 थप्के उहाँले छोप्नु भएको पाल हो, सामग्री छोप्दै हुनुहुन्छ। एन्सर हो 3 थपयो, छोप्दै हुनुहुन्छ। क्वेसन नम्बर 2 थाउम थानावा फान्देदेन औइरुल खोरिसिप्सियो अपोजिट शब्द छान्नुहोस्। नत्था हाल्नु, राख्नु, लगाउनु। 1 को एन्सर हो 3 कनेदा झिक्नु, निकाल्नु। 2 तुदा पुट अन राख्नु। एन्सर हो 4 ओम्गिदा सार्नु। 3 थप्केरुल थप्ता छोप्नु। एन्सर हो 2 यल्दा खोल्नु, छिउदा हटाउनु। 4 फाङी थरप्ता कोठा फोहोर हुनु। एन्सर हो 2 केकथादा सफा हुनु। कुनै वर्ड मिनिङमा कुनै समस्या छ? पक्कै पनि छैन। 3 मुअसे थेन इयागिमिका के बारे गरिएको कुरा हो। जस्तै 여러 가지 재료와 생산한 물건을 보관할 때 쓰는 건물입니다। विभिन्न किसिमका सामग्री र उत्पादित वस्तुहरूलाई लगेर भण्डारण गर्ने ठाउँ। भवनको प्रकारहरू विभिन्न प्रकारका हुन्छन् र कुन भवन कुन प्रयोजनको लागि बनाइएको र त्यसको नाम के हो भन्ने यस्ता विभिन्न भवनहरूको नाम र उपनामले चिन्ने गरिन्छ। यो हो छाङ्गो। छाङ्गो भनेको गोदाम। 해외실, मिटिङ रुम, 휴게실, रेस्टरुम, ठारीसिल भनेको कपडा पेर्ने ठाउँ। 2 다양한 물건들이 창고에 넣어 내는 일을 말합니다। विभिन्न किसिमका उत्पादित वस्तु अथवा र मेटेरियल्सहरू गोदाममा लगेर राख्ने कार्यलाई भनेर भनिन्छ। हामी भन्छौँ इप्को हादा, भण्डारण गर्नु, थन्क्याउनु, राख्नु। छुलगुन हादा काममा जानु, युजी हादा मिलाउनु, छुलगु खादा स्वदेश फर्किनु। 3 छेगाहानुन इरुन छाङ्गो ख्वालीमिदा। मेरो कार्य भनेको गोदामको रेखदेख गर्ने कार्य हो। छाङ्गोए गोदाममा इप्को थेनुन भित्र्याइने 상품과 सामान र 출고되는 상품을 확인해서 기록합니다। र निकाल्ने सामानको चाहिँ के हो त म टिपोट गर्ने गर्छु। 그리고 अनि 상품의 재고를 파악하는 것도 제 일입니다। र गोदाममा सामानहरू कति के छ, कति गयो भन्ने कुराहरू चेक जाँच गर्नु, भण्डारण गर्नु, राख्नु, थाहा पाउनु चाहिँ मेरो कार्य हो। एन्सर हो 2 अमुनेयौँ कामको विषय। खुन्मुसिकान काम गर्ने समय, खुन्मुछोगन कामका शर्तहरू, खुन्मु थेदो भनेको काम गर्ने आचरण। 4 छनुन छुलगुन हाजा माझा म काममा जाने बित्तिकै छागपजाङे छाङमुनुल यल्गु काम गर्ने ठाउँको झ्याल खोल्छु।
환풍기를 켭니다. अनि म भेन्टिलेसन पनि के हो त चलाउँछु। 이렇게 하면 यसो गर्यो भने 나쁜 공기가 밖으로 나가고 खराब हावाहरू, दूषित हावाहरू बाहिर जान्छ अनि 신선한 공기를 들어와 ताजा हावाहरू चाहिँ भित्र आएर 쾌적한 환경에서 일할 수 있습니다. भनेको सफा वातावरणमा के हो त कार्यहरू गर्न सकिन्छ। यसको मतलब झ्याल खोलिदिनु, 환풍기 थुल्दा गर्नु भनेको खराब दूषित हावाहरूलाई के हो त बाहिर फाल्नु। यसरी गर्ने कार्य भनेको के हो त 환기하다। एन्सर हो 4। 1 개선하다 भनेको सुधार गर्नु, 정리하다 मिलाउनु, 청소하다 सरसफाइ गर्नु। 5। 저는 म चाहिँ 출근하자마자 काममा जाने बित्तिकै 간단히 청소를 하고 सामान्य सरसफाइ गर्छु अनि 여기저기 흘려져 있는 भनेको यतातता राखिएको छरपष्ट भएको 도구를 औजारहरूलाई 제자리에 정리합니다. आफ्नो यथास्थानमा के हो त मिलाउने गर्छु। 하루 작업이 끝나면 दैनिक काम सकिएपछि 사용한 도구를 지정된 장소에 놓고 प्रयोग गरेका सामग्रीहरूलाई तोकिएको ठाउँमा अथवा आफ्नो ठाउँमा लगेर राख्छु भने 작업장을 깨끗하게 청소합니다 भनेको काम गर्ने ठाउँ पनि सफासँग त सरसफाइ गर्ने गर्छु। 작업장 분위기 कार्यस्थलको वातावरण, 작업장 청소 कार्यस्थलको सरसफाइ, 도구 손실 मर्मत, 작업장 정리 भनेको यसको व्यवस्थापन र रेखदेख। एन्सर हो 4। 6। 아침에 출근하다 보니 작업장 바닥이 여기저기 기름이 흘려 있었습니다. बिहान काममा जाँदाखेरि काम गर्ने ठाउँको भित्रपट्टि चाहिँ के हो त भुइँमा चाहिँ जताततै छरपष्ट चाहिँ के हो त तेल पोखिएको थियो। 기름에 미끄러져 사고가 날 수 있을 것 같아서 चिप्लिएर टेकिएर दुर्घटना होला जस्तो लागेर 급히 걸레를 가져와 तुरन्तै मैले टालो लिएर आएर 깨끗하게 치웠습니다 भनेको सफासँग मैले पुछेँ। यसले के गर्यो? एन्सर हो 1 닦다। 닦다 भनेको पुस्नु। 걸레ले के कार्य गर्छ? पुस्ने कार्य गर्छ। 7। 입고된 상품이 너무 많아서 힘들었는데 गाह्रो भयो। रिहान 씨가 잘 정리해준 덕분에 금방 끝났어요. रिहानले सहयोग गरेको कारणले तुरन्त सकियो। एन्सर हो के हो? 칭찬 प्रशंसा, 경력 साहस, 추천 सिफारिस, 저금 पैसा जम्मा गर्नु। 8। 공장이나 작업장에서는 일을 한 후에 फ्याक्ट्री अथवा काम गर्ने ठाउँमा काम सकिएपछि 작업 도구를 काम गर्ने औजार 잘 정리해야 합니다 भनेको राम्रोसँग मिलाएर राख्ने गर्नुपर्छ। 작업 도구를 쓰고 काम गर्ने औजारहरू प्रयोग गरिसकेपछि 바로 정리하지 않으면 तुरुन्तै मिलाएन भने 나중에 찾기 어려울 수도 있기 때문입니다. पछि खोज्न गाह्रो हुने भएकोले गर्दा हो। एन्सर हो 1 도구 정돈 भनेको औजारको व्यवस्थापन, 종류 भनेको प्रकार, 설치 भनेको जडान बनाउनु, 배치 도구 배치 भनेको हस्तान्तरण गर्नु। 9। 식품을 보관하는 창고에서는 온도가 너무 낮거나 높으면 भनेको खाद्य वस्तुका गोदामहरूमा टेम्परेचर ज्यादै कम बढी भयो भने 음식이 खानेकुराहरू चाहिँ 상해서 못 쓰게 됩니다 भनेको कुहिएर प्रयोग गर्न नसक्ने हुन्छ। 식품마다 유지해야 하는 온도가 다르기 때문에 एउटा खानेकुराहरूको यो के त टेम्परेचर चाहिँ फरक फरक हुने भएकोले गर्दा 알맞은 온도를 भनेको मिल्ने टेम्परेचरमा चाहिँ 맞추어 मिलाएर 보관해야 합니다 भनेको भण्डारण गर्ने गर्नुपर्छ। के बारे गरिएको कुरा हो त? 온도 설치 निर्माण, 온도 측정 मापन, 재고 파악 स्टकको चेक जाँच, 온도 조절 टेम्परेचर मिलाउनु। 2 핀간에 알맞은 것을 고르십시오. मिल्ने कुरा राख्नुहोस्। 며칠 전부터 청소를 하지 못한 작업장이 아침에 일찍 출근해서 एन्सर हो 3 깨끗이 청소를 했어요. सफासँग सरसफाइ गरे। 2 작업장 냄새가 심해졌습니다. 창문을 열고 환풍기를 एन्सर हो 1 3. 바닥에 기름이 흘려서 걸레로 닦았어요. Answer 4. पढ्ने 4. 며칠 전부터 청소를 안 해서 방이 많이. Answer 4. 더러웠어요. 더러워졌어요 भन्दा नि हुन्छ, फोहोर भयो। 나빴어요. खराब भयो। 정리했어요. मिलाए। 5. 작업 중에는 주변 환경을 확인하고 주의 깊게 살펴봐야 합니다. 위험 요소가 있으면 즉시 भनेको खराब तत्त्वहरू, खराब वस्तुहरू छन् भने। आन्सर हो 1। 처리해야 합니다. भनेको व्यवस्थापन गर्नुपर्छ। 6. 창고 관리에서는 재고를 आन्सर हो 2। 파악하는 게 भनेको चेक जाँच गर्नु चाहिँ के हो त सबैभन्दा महत्त्वपूर्ण हुन्छ। 주문 시에 अर्डर गरेको बेला 바로 가져와야 되기 때문이에요 भनेको तुरुन्तै लैजानु अथवा पुर्याउनु पर्ने भएकोले गर्दा हो। एन्सर 2। 7। 사용한 도구를 잘 다양한 사고를 예방할 수 있습니다. Answer 4। 보관해야 भण्डारण गरेमा 다양한 사고를 예방할 수 있습니다. विभिन्न किसिमका दुर्घटनाहरू रोक्न सकिन्छ। 그래서 되도록 사용한 도구를 제자리에 갖다 놓으면 좋습니다. त्यसैले प्रयोग गरेका औजारहरूलाई आफ्नो ठाउँमा लगेर राखिदियो भने हुन्छ। 8. 어제 늦게까지 일을 했어요. अबेरसम्म काम गरे। 너무 피곤해서. Answer 4। 정리를 하나도 못하고 퇴근했어요. काम एउटै पनि नमिलाइकन सरसफाइ नगरिकन निस्किए। 9. 작업장 냄새가 너무 심해졌어요. 창문을 열어. Answer 4। 환기를 시켰어요. Ventilation गरे। 10. 내일 물건이 많습니다. 포장 작업이 다 끝내야 합니다. Answer 4। यसरी 납품하는 रहेछ। 납품할 내일 भन्साथ 납품할 भनेको डेलिभरी गर्ने। 5। 다음을 읽고 맞는 것을 고르십시오. मिल्ने कुरा छान्नुहोस्। अब हामीले के बुझ्नु पर्यो भने कोरिया चाहिँ म ओरलमा भनिदिन्छु, कोरिया चाहिँ प्राकृतिक स्रोत र साधनमा बलियो राष्ट्र भने होइन, सानो राष्ट्र हो, आन्तरिक बजार पनि सानो छ, तर पनि ऊ चाहिँ निर्यातमा चाहिँ के हो त केन्द्रित छ। अब उसको प्रमुख निर्यातित केन्द्रको लक्ष्य अनुसार अगाडि बढिरहेको छ भने उसको पोलिसी चाहिँ के हो भन्दाखेरि अन्य राष्ट्रबाट उत्पादित वस्तुहरू भन्नाले खनिज वस्तुहरू अथवा र मेटेरियल्सहरू आफ्नो देशमा आयात गर्ने अनि त्यसलाई उच्च कोटिका सामानहरू बनाएर अर्को राष्ट्रमा पठाउने, अर्कालाई उल्लु बनाउने, त्यो पोलिसी अनुसार के हो त विश्व समुदायमा के केमा कुरामा चाहिँ अगाडि बढेको छ। गाडी निर्यात, पानी जहाज निर्यात अनि विभिन्न किसिमका इलेक्ट्रिक सामानहरूको निर्यात, साथै अनि IT सेवाहरूमा जस्तै सफ्टवेयरमा विकास, साथै डिजिटल अर्थतन्त्रको विकासमा के हो त अत्यन्तै बढेको छ भने सफ्टवेयरको सप्लाई अथवा निर्यातमा पनि एकदमै अगाडि बढेको छ भने कुनै पनि कुरामा ऊ के हो त अगाडि पछाडि छैन भन्ने अर्थ दिन्छ। त्यसैले यसको एन्सर के हो? 한국은 기술과 노동력을 중심으로 산업이 발전했습니다. Answer हो 1। एन्सर हो 1। कोरियाले चाहिँ विभिन्न आधुनिक सिप र प्रविधिद्वारा विश्व समुदायमा छुट्टै एकदम उत्कृष्ट के हो त आफ्नो पृष्ठभूमिमा छ अथवा आफ्नो के अरे सामानहरू चाहिँ देश विभिन्न राष्ट्रहरूमा फैलाएको छ। सामानहरू पनि विभिन्न फिचर्सहरूका विभिन्न कार्यहरू गर्न सक्ने, साथै एकदमै गुणस्तरीय, एकदमै राम्रो आकर्षक खालको छ भनेर हामीले यो विषयमा विभिन्नमा पढ्दै आएको छौँ र त्यही कुराहरू हुन्। एन्सर हो 1, पढ्नुहोला। हस्त, धन्यवाद। यहाँलाई कस्तो लाग्यो? यो 35 च्याप्टर हो, मैले यहाँलाई यो क्लासमा सबै पढाएको छु, भनेको छु र पक्कै पनि यहाँहरूलाई धेरै सहयोग मिल्छ भन्ने मेरो आशा हो। आजलाई बिदा, भोलि भेटौँला है।